नमस्कार अनि शुभ प्रभात। उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमकको रतुवा नदीको यो रतुवा नदीभित्र नै छु। अहिले उदाउँदो सूर्यलाई अर्घ दिनका लागि यहाँ छठ पूजा आराधना गर्ने भक्तजनहरू अहिले यो खोलाको किनारमा तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो विश्वास र आस्थालाई उहाँहरूले केन्द्र राखेर विगत 6 दिनदेखि निराधार व्रत बसेर उहाँहरूले आज अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिइरहनु भएको छ। र मसँग निरन्तर व्रत बसिरहनु भएकी एकजना भक्तालु श्रद्धालु मसँग हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको परिचय?
हजुर, म नाम लक्ष्मी देवी शाह हो।
तपाईँले 6 दिनदेखि व्रत बस्नुभयो, यो के के विधि प्रक्रिया पुरा गर्नु पर्दो रहेछ?
लक्ष्मी पूजाको 2 दिन पछाडि भाइटिकाको भोलिपल्ट लसुन प्याज खास गरी बार्ने हो। त्यस दिन लसुन प्याज मास मरुवा बार्ने भन्छन्, लसुन प्याज बार्ने हो। माछा मासु त्यस दिनदेखि नखाने, चोखो नितो हुने हो त्यो दिन। त्यसको भोलिपल्ट नाइ खाने हो, छठको नाइ खाने हो, लसुन प्याज बन्दै हुँदैन। त्यस दिन लौका भात पनि खाने हो बिहान बेलुकै। नुन खाने भनेको त्यही नै हो छठको पहिलो दिन। तेस्रो दिन खर्ना भनिन्छ। बिहानदेखि निर्जला व्रत राखेर बेलुका खिर र सोहारी भन्छौँ, मतलब रोटी पकाएर हल्का घिउ लगाइन्छ, त्यसलाई नै सोहारी भनिन्छ। खिर र सखर हालेको खिर र सोहारी आफ्नो अर्घ अनुसारको चढाइन्छ। व्रतालुले पूजापाठ गरिसकेपछि प्रसाद ग्रहण गरेपछि मात्रै घरको अरू परिवार अरू सदस्यले ग्रहण गर्न मिल्छ। त्यसपछि चाहिँ केही नै खान हुँदैन व्रतालुले। त्यसको भोलिपल्ट पनि निर्जला व्रत नै हुन्छ। बेलुका साँझको सोचका अरग भन्छ छठको। छठको सोचका अरगमा घाट गइन्छ, आफ्नो घाट सजाएको हुन्छ, फुल फुलान आफ्नो सकेसम्म भ्याएसम्म सजाइन्छ र त्यहाँ व्रतालुहरू घर परिवारका सदस्य सबैजना मिलेर गइन्छ र अस्ताउँदो सूर्यलाई अर्घ दिने हो। छठको सोचका अरग भनेको अस्ताउँदो सूर्यलाई अर्घ दिने हो र सोचका अरगको अर्घ दिइसके पछाडि हामी फेरि घर जान्छौँ। घरमा रातभरि अर्घहरूलाई दियो बाती गरेर भर्सक ननिभोस् भनेर रातभरि जागरणमा बस्नु पनि पर्छ। यदि सकिएन व्रतालुले भने एकछिन आराम गरिन्छ, निन्द्रा त लाग्दैन त्यही पनि। त्यस पछाडि फेरि बिहान उज्यालो 5 बजे भएपछि फेरि हामी घाटतर्फ आउँछौँ र बिहानको उदाउँदो सूर्यलाई फेरि अर्घ दिने चलन छ र उदाउँदो सूर्य नउदाउन्जेल, सूर्यदेवलाई अर्घ नदिउन्जेल व्रत समाप्त हुँदैन। त्यस पछाडि सपरिवार मिलेर छठको व्रत यसरी पुरा हामी गर्छौँ।
तपाईको भान्सालाई अझ स्वादिलो र मसलेदार बनाउनुहोस्। दमक स्थित नयाँ सब्जी बजारको पूर्वे मसला उद्योगमा उत्पादित अर्गानिक मसलाको प्रयोगबाट अब हरेक स्वादमा पूर्वे मसला। यहाँ होलसेल तथा खुद्रा मूल्यमा सबै खाले मसलाहरू पाइन्छ। सम्पर्क पूर्वे मसला तथा खाद्य स्टोर, नयाँ सब्जी बजार, दमक झापा। प्रोप्राइटर राजीव पूर्वे, मोबाइल 9852685715। खास गरेर परिवारको सुख शान्ति समृद्धि र दीर्घायुको पनि कामना गर्दै यो छठ पर्व मान्ने चलन छ र यसमा कठोर व्रत बस्ने प्रचलन छ। यही क्रममा सानो उमेरदेखि नै व्रत बसिरहनु भएकी एकजना भक्तालु श्रद्धालुसँग म कुराकानी गर्छु। उहाँको आस्था र विश्वास अनि निरन्तर उहाँले व्रत बसेपछि प्राप्त गरेको फलको विश्वासका बारेमा पनि म उहाँसँग कुराकानी गर्दैछु। यहाँको परिचय?
सरस्वती शाह।
तपाईँले कति उमेरदेखि, कति वर्षको हुँदादेखि यो छठको व्रत बस्न थाल्नु भएको हो?
उमेर त खोइ 21 वर्ष चाहिँ भयो व्रत लिएको। 21 वर्ष भयो।
यो छठको व्रत किन बस्नुपर्छ भन्ने कुराको चाहिँ तपाईँले कहिलेदेखि चाहिँ ठ्याक्कै जानकारी प्राप्त गर्नुभयो, आफैले थाहा पाएको चाहिँ?
मैले थाहा पाएको चाहिँ अब आमाहरूले गर्नुहुन्थ्यो, सासू आमाले गर्नुहुन्थ्यो। अनि अब सासूले गर्न नसकेपछि अनि अब तिमीले गर्नुपर्छ भनेर मलाई दिनुभएको, अनि मैले लिन थालेको।
पुस्तान्तरण।
हजुर।
ए भनेको यो विवाहित महिलाहरूले मात्रै बस्ने हो?
खासमा चाहिँ त्यही हो, तर अहिले चाहिँ सबैले लिन थालिरहेछन्।
लिँदा चाहिँ राम्रो कि न यो विवाहितले मात्रै लिँदा राम्रो?
होइन, जसले लिन पनि पाउँछ, यो आफ्नो इच्छाको कुरा हो होइन। आफूलाई अब मनले मानेपछि लिँदा हुन्छ।
ए तपाईँले अब 21 वर्षदेखि निरन्तर विधिपूर्वक सबै प्रक्रिया पुरा गरेर व्रत बसिरहनु भएको छ। तपाईँलाई के लाग्छ, कतिको विश्वास लाग्छ छठी माताप्रतिको तपाईँको विश्वास र आस्था?
होइन, एकदम विश्वास लाग्छ नि। विश्वासले गर्दा नै त आजसम्म अब आफूले जे सोचेको छ त्यो पुगिरहेकै छ। जे अब मलाई यस्तो चाहिएको छ भनेपछि मलाई त्यो कुरा चाहिँ भइरहेकै छ क्या।
अहिलेसम्म भन्न मिल्छ भने तपाईँले प्राप्त गरेको यो छठी मातामा निरन्तर व्रत बसेपछि प्राप्त गरेको फल?
अब पहिला घर थिएन होइन, घर मेरो पनि घर भएपछि आफ्नै घरबाट व्रत लिन्छु भनेको थिएँ, घर भयो। छोराछोरीले राम्रो पढेर राम्रो मान्छे भयो भने पनि फेरि यस्तो केही चढाउँछु भनेको थिएँ होइन। अब छोरी पनि डक्टर भई, छोरा पनि इन्जिनियर भयो। आफूले सोचेको जस्तै भइरहेछ मेरो चाहिँ।
अब खाद्यान्नका सामग्री होलसेल मूल्यमा गुणस्तरीय र ताजा सामानको प्रयोग गरौँ। दमक 7 पशुहाटमा रहेको विष्णु किराना पसलमा अब तपाईँको स्वास्थ्यलाई स्वस्थ बनाउने सबै खाले खाद्य सामग्रीहरू होलसेल मूल्यमा उपलब्ध छन्। यहाँ दैनिक उपभोग्य सबै खाद्य सामग्रीहरू होलसेल मूल्यमा पाइन्छ। सम्पर्क विष्णु किराना पसल, दमक 7 पशुहाट उत्तर बजार जाने बाटोमै। Proprietor Vishnu Shah, mobile number 9842648529, 9804945068, Phone number 023 582 420। सामाजिक एकता र सद्भावको समेत सन्देश दिने यो छठ पर्वलाई आस्था र विश्वास अनि खास गरेर सूर्यको उपासना गर्ने सबैभन्दा ठुलो पर्वको रूपमा लिइन्छ। र यो छठ पर्व मान्ने र पूजा गर्ने अनि यसका विधिहरू पुरा गर्ने भक्तजनहरूसँग म फेरि पनि कुरा गर्दैछु। यहाँको परिचय?
मेरो शुभ नाम सीता शाह पर्यो। म दमक 7।
तपाईँले कति वर्षदेखि निरन्तर रूपमा यसरी व्रत बसिरहनु भएको छ?
मैले 21 वर्षदेखि, 21 वर्ष भयो मैले व्रत बसेको।
तपाईँलाई यो व्रत बस्दाको विश्वास के छ?
धेरै विश्वास छ, छठ माताले सबै कुरा पुर्याइराख्नु भएको छ। सबभन्दा राम्रो आफूमा विश्वास हुनुपर्छ, सबभन्दा राम्रो सब परिवारमा विश्वास भइरहेको छ।
हस्, धन्यवाद। के तपाईँ किराना तथा खाद्यान्न सामग्रीको पसल गर्ने सोचमा हुनुहुन्छ? होलसेल अनि डिलरकै मूल्यमा सामान कहाँबाट ल्याउने भनेर सोचिरहनु भएको छ? यदि त्यस्तो हो भने आउनुहोस् दमकमा रहेको अम्बे स्टोरमा। यहाँ तपाईँलाई चाहिने सबै खाले किरानाका सामग्रीहरू सहुलियत मूल्यमा पाइन्छ। तपाईँ सामान अर्डर गर्नुहोस्, हामी तपाईँकै पसलमा पुर्याइदिनेछौँ। सम्पर्क अम्बे स्टोर, दमक 6 थाना रोड, मोबाइल नम्बर 9801070201, 9852670201।
यस्तै गरेर परिवारको चाहिँ साथ कस्तो हुन्छ? तपाईँको श्रीमती सँगै हुनुहुन्छ, उहाँले व्रत बसिरहँदा तपाईँले उहाँलाई गर्ने सहयोग सद्भाव कस्तो हुनुपर्छ र हुन्छ? तपाईँको परिचय सहित।
यो म विष्णु शाह, मेरो नाम विष्णु किराना पसल भनेर पनि चिनिन्छ, दमक साथ हो। म यो परिवारको साथ भनेको कस्तो हुन्छ भने नि, व्रत भनेको एउटा साँचो मनले लिने व्रत हो। साँचो मनले व्रत लिएपछि अटोमेटिक तपाईँलाई राम्रै हुन्छ, कहिले नराम्रो हुँदैन। किनभने हामी आस्थासँग जोडिएको हुन्छ र विश्वाससँग जोडिएको हुन्छ। आस्था र विश्वास जहाँ जोडिन्छ त्यहाँ अटोमेटिक भगवान्ले उपरवालाले राम्रै गरेको हुन्छ। त्यसमाथि पनि यो छठी मैयाको व्रत हो। यसमा निर्धार गरेर लगभग 48 घन्टादेखि मान्छे स्वच्छ मनले व्रत लिएको हुन्छ। त्यसै पनि उपरवालाको कृपाले र छठी मैयाको कृपाले राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेसम्म नराम्रो भन्ने शब्दै भएकै छैन।
तपाईँको आफ्नो दृष्टिकोणमा यो छठ अझ भव्य र सभ्य बन्न र बनाउन के हुनुपर्छ र गरिनुपर्छ?
यो त सबै तपाईँको सबै समुदायले गर्ने छठ हो, एउटा जातीयको हिसाबले मात्रै पनि हुँदैन। र यो धर्म भनेको प्राय बालबच्चाहरू, जसो बाँझोपनहरू, हरेक कुष्ठरोगीहरू, जसको धन सम्पत्ति हुँदैन त्यसका लागि लिने व्रत हो। त्यसले गर्दा जोसुकैले पनि लिन सकिने व्रत हो। यसलाई निर्धार गर्नका लागि सबैले एकजुट भएर चाहिँ यसलाई राम्रो तरिकाले मनाउँदा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
यदि तपाईँ भान्सामा प्रयोग हुने सामानहरूको पसल खोल्दै हुनुहुन्छ भने होलसेल मूल्यमा सामान लैजानुहोस्। दमक 7 स्थित सुर्ती लाइनमा रहेको केसी ट्रेडर्स एन्ड सप्लायर र महावीर सप्लायर्समा स्वदेशी तथा विदेशी ब्रान्डका किचन आइटमहरू, pressure cooker, rice cooker, steel तथा काँचका सामानहरू, तामा तथा पित्तलका जुनसुकै गुणस्तरका सामानहरू सुपथ तथा होलसेल मूल्यमा पाइन्छ। थप जानकारीका लागि केसी ट्रेडर्स एन्ड सप्लायर्स र महावीर सप्लायर्स, दमक 7, Surti line, Jhapa. Proprietor Bikram Shah, Lalita Devi Shah. Mobile number 9852670461, 9852676429। यो पटक पनि एकीकृत रूपमा छठ लाग्न सकेन। यो पटक पनि समूह समूह मिलेर छठ लगाइयो र त्यही मध्येको एउटा समूह मैथिली सेवा समाज, यसको व्यवस्थापनमा पनि यहाँ छुट्टै घाट व्यवस्थापन भयो र छठ पूजा लगाइयो। र यसैका अध्यक्ष मसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। अध्यक्षज्यू, समग्रमा यो पटकको छठको व्यवस्थापन कस्तो पाउनुभयो?
होइन, ठिकै छ। सबैजना साथीभाइहरू आफ्नो आफ्नो यो मैथिली सेवा समितिका एउटा अंश हुन् अनि आफ्नो आफ्नो हिसाबले उहाँहरूले व्यवस्थापन गर्नुभयो। त्यसै गरी मैथिली सेवा समितिले पनि व्यवस्थापन आफ्नो हिसाबले टेन्ट लाउनेदेखि लिएर घाट व्यवस्थापन गर्ने जिम्मा लियो र राम्रै छ, ठिकै छ, सबैजना सन्तुष्ट छौँ, ठिक छ।
कसैको पनि गुनासो अब भोलिको दिनमा समीक्षा गर्दा नआओस् भन्नका लागि तपाईँहरू नेतृत्वमा भएकाहरूले के के कुरामा अलि बढी सजगता अपनाउनु भयो?
होइन, त्यस्तो त हामीले धेरै कुराहरूलाई ख्याल गरेका छौँ र तपाईँले जुन भन्नुभयो भिन्दै भिन्दै गरेको त्यस्तो भनाइ मात्रै हो, त्यस्तो केही पनि होइन। आखिर खोलाको किनारमै हो, सँगै नै हो। तर नेतृत्व आफ्नो आफ्नो नेतृत्व भागाभाग भाग लाएर 80 80वटा 82वटाको दरले टेन्टको जिम्मा लिएको मात्रै हो, अरू त्यस्तो केही पनि होइन। र आगामी दिनमा समग्रमा सबै एकै भएर पोहोर परार जसरी मैथिली सेवा समितिले गर्दै थियो त्यसरी नै हुन्छ।
अब तपाईँको नेतृत्वमा वा समग्र तपाईँहरू यहाँ भएका केही नेतृत्वदायीहरूको सक्रियतामा दमकमा लस्करै छठ लागेको देख्न पाइन्छ?
मजाले मजाले पाइहाल्नुहुन्छ। यो कुरो अहिले बिहान हामी मेयर साहबसँग पनि हामीले कुरा गऱ्यौँ। आगामी दिनमा चाहिँ अब यसलाई एकीकृत गरेर एकै ठाउँ नगरको अगुवाईमा या मैथिली सेवा समितिको अगुवाईमा यो हुनेछ भन्ने कुरो मेयर साहबले पनि अघि बिहान बाचा दिनुभयो र आशा गर्छु आगामी दिनमा यसरी नै एकै हुनेछ भनेर।
स्वच्छ र शान्त वातावरणमा दमक सहित आसपासका क्षेत्रमा कहीँ पनि घर जग्गा खरिद गर्नु परेमा अलकापुरी ग्रिन सिटी प्रालीलाई सम्झनुहोस्। अब तपाईँको सपनाको घर बनाउने ठाउँ खोजिदिने जिम्मा अलकापुरी ग्रिन सिटीको। अलकापुरी ग्रिन सिटी प्राली दमक। सम्पर्क 9852630857। छठ पर्व सूर्यलाई उपासना गरिने एउटा महत्त्वपूर्ण र महान पर्व हो, जसमा निष्ठा हुन्छ, स्वच्छता हुन्छ अनि प्रकृतिसँगको सामिप्यता हुन्छ। यस पर्वले सामाजिक एकता, पारिवारिक समर्पण र स्वास्थ्य जीवनलाई महत्त्वपूर्ण तरिकाले उजागर गरेका दृश्यहरू देख्न सकिन्छन् र यो सूर्यको सबैभन्दा ठुलो उपासना हो। यो पर्वलाई अझ सामाजिक रूपमा अझ महत्त्वपूर्ण स्थानमा राखेर मनाउन आवश्यक छ र यो पर्व यो पटक दमकमा जसरी मनाइएको छ, विभिन्न समूह समूह मिलेर आगामी वर्ष भने एकीकृत रूपमा यो पर्व यहाँ मनाउने हो भने यसको महत्त्व बढेर अझ जान सक्ने देखिन्छ। उज्यालो खबरका लागि भूमिराज पराजुलीको रिपोर्ट।